उहाँले त्यो खाएकै थिएन भने विष त लाग्दैन, जसले कालो खान्छ त्यसले अँगारो अग्नि हो। तर सबै नेपाली काङ्ग्रेसले सबै खेद्नु राम्रो होइन। त्यो एउटा मान्छेलाई उनीहरूको धारणा भनेको त्यो एउटा रबि लामिछानेलाई खेद्नु राम्रो होइन।
आगामी दिनमा चाहिँ रबि लामिछाने र रास्वपा पार्टीको भविष्य कस्तो देख्नुहुन्छ?
धेरै उज्यालो छ, धेरै राम्रो छ। उनीहरूले केही गर्न खोजेका छन् भने तिनलाई हामीले खुट्टा तान्नु हुँदैन। कुनै पनि मानिसले खुट्टा तान्नु हुन्न, पार्टीले पनि कुनै एमाले काङ्ग्रेस यसले खुट्टा तान्नु हुँदैन।
होइन, म धेरै ठाउँ हिँडिया छु, एक खाले मान्छेहरू रबि लामिछाने पक्षमा हुनुहुन्छ देशभरि। उहाँको भविष्य राम्रै छ, उहाँले तर गल्ती नगरी अगाडि जानु पर्यो। उहाँको भविष्य त्यति यी अहिले पुराना ठुला दलहरूले भने जस्तो त्यस्तो छैन।
रवि नै भन्नुहोस्, रविकै बारेमा पनि यी धेरै कुराहरू आए, अहिले आएर धेरै कुराहरू बाहिर आइसकेका छन्। यी जस्ता मान्छेहरू, गोपी हमाल जस्ता मान्छेहरू, हर्क साम्पाङ जस्ता मान्छेहरू आउनुपर्छ क्या अब यिनलाई विस्थापित गरेर।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ न्युज नेपाल एचडी, म भावना राई। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रबि लामिछानेलाई जुन सहकारी ठगी प्रकरणको मुद्दामा आरोप लागेको थियो र जुन उहाँले चाहिँ रकम लिनुभएको भन्ने आरोप लागेको थियो, त्यो मुद्दाबाट चाहिँ उहाँले छुटकारा पाउनुभएको छ, मुद्दा मुक्त नै हुनुभएको छ। र कतिले भने चाहिँ क्लिन चिट नै चाहिँ पाइहालेको होइन, फेरि त्यो पुनरावेदन हेरेर उहाँलाई सिफारिस अन्य विषयहरूमा अघि बढाइरहेको छ भन्ने चाहिँ विषयहरू आइरहेका छन्। र आज हामी यस विषयमा केन्द्रित भएर यहाँ आवत जावत गरिराख्नुभएका सर्वसाधारणहरूलाई प्रश्न गर्नेछौँ र उहाँहरूको भनाइ तपाईँहरूलाई जस्ताको त्यस्तै देखाउने प्रयास पनि गर्नेछौँ। त्यतिन्जेल हेर्दै गर्नुहोला न्युज नेपाल एचडी।
रबि लामिछानेलाई धेरै जनताहरूले मन पराउँछ। पहिला उनी विश्व देशकै सबैभन्दा मन पराएका रिपोर्टर थिए। म भविष्य उज्जवल देख्छु।
रबि लामिछानेको मुद्दाको कुरा गरिरहँदा चाहिँ जुन प्रकरणमा उहाँ मुछिनु भएको थियो, अहिले उहाँले चाहिँ त्यो रकम लिनुभएको होइन भनेर मुद्दा मुक्त हुनुभएको छ नि।
होइन, उहाँको कुरै छैन त। उहाँ चेक काट्ने अनि यो पैसा मलाई थाहा छैन भन्ने त्यो 12 वर्ष केटाकेटीको जस्तो के कुरा गर्नु हो? यो त बालखा केटाकेटीले गर्ने कुरा भइगयो नि। चेक काटेको छु मैले, तर मलाई त्यो पैसा कति आयो थाहा छैन, अनि त्यसको स्टेटमेन्ट उहाँले निकाल्नुहुन्छ थाहा हुँदैन। त्यस्ता कुरा नपत्याउने कुरा उहाँले नगरे राम्रो हुन्थ्यो।
तपाईँ चाहिँ पार्टीगत हिसाबले चाहिँ कुन पार्टीको समर्थक?
मलाई छैन, म स्वतन्त्र जस्तो मान्छे हो, मैले देखेको कुरो बोले मात्रै।
अब रास्वपाको कुराकानी चाहिँ नि गर्दाखेरि अब रविजी जुन चाहिँ नि पूर्व एउटा सञ्चारकर्मी भएको बेलामा वास्तवमा एकदम महत्त्वपूर्ण विषयहरू चाहिँ नि उठाएर ती विषयहरूकै एउटा आधार माध्यमबाट चाहिँ उहाँले आफ्नो एउटा व्यक्तित्व चाहिँ नि निर्माण गर्नुभयो र त्यसलाई एउटा त्यो व्यक्तित्वलाई चाहिँ नि राजनीतितिर उहाँले मोड्नुभयो। अब राजनीतितिर मोड्दाखेरि उहाँले जुन ढङ्गका नाराहरू, कुराहरू अथवा चाहिँ योजनाहरू अगाडि सार्नुभयो, वास्तवमा देख्दा सुन्दाखेरि ती अत्यन्तै राम्रा थिए, राम्रा छन् पनि, अहिले पनि देख्दाखेरि राम्रै देखिन्छ। यद्यपि उहाँको एउटा राजनीतिक मतलब चाहिँ विचार के हो भन्ने कुरा अझै पनि प्रश्न क्लियर आइसकेको छैन, तर पनि सानातिना जनताका मुद्दाहरू चाहिँ सम्बोधन गर्ने कुरामा उहाँले ल्याएका गर्दै गरेका कामहरू राम्रै थिए र जुन मुद्दाहरू उहाँले चाहिँ पहिले मतलब चाहिँ कामहरू गरेर उहाँ स्थापित हुनुभयो, अहिले उहाँ चाहिँ वास्तवमा नेतृत्वमा पुगेपछि चाहिँ तिनै मुद्दाहरूले उहाँलाई लखेटेको देखिन्छ होइन। जुन मुद्दा उहाँले पहिले कुराहरू गर्नुभयो, अब यो चाहिँ नि अनपेक्षित ढङ्गले अथवा कल्पनै नगरेको ढङ्गले उहाँले निर्वाचनमा जुन परिणाम प्राप्त गर्नुभयो त्यो परिणाम चौथो शक्तिको रूपमा उहाँ स्थापित पनि हुनुभयो। तर उहाँले चाहिँ आफूले उठाएका मुद्दाहरूलाई अलिकति चाहिँ नि जुन हैसियतमा उहाँ रहनु भएको थियो त्यो हैसियतमै रहेर ती कुराहरू निरन्तर उठाएको भए सम्भवतः अहिले रबि लामिछानेलाई यो स्थिति आइपर्ने थिएन। तर यी मुद्दाहरू चाहिँ आउँदा आउँदै उहाँले अलि बढी सत्तातिर लालायित भएको, पावरतिर चाहिँ नि उहाँ लालायित भएको देख्दाखेरि उहाँको जुन सरकारमा जाने गृहमन्त्री, उपप्रधानमन्त्री हुने, त्योभन्दा अगाडि पनि उहाँ चाहिँ नि मन्त्री हुने कुराले उहाँ चाहिँ अलिकति यी विषयहरू जुन विषयहरू उहाँसँग गाँसिएका छन् ती कुराहरू चाहिँ ढाकछोपकै लागि चाहिँ नै त्यो बढी सत्तातिर आकर्षित हुनुभएको रहेछ कि क्या हो भन्ने एउटा शङ्का गर्ने ठाउँ रह्यो होइन। तर उहाँले जति जुन सङ्ख्यामा जुन परिणाममा चाहिँ निर्वाचनमा विजय हासिल गर्नुभएको थियो, परिणाम प्राप्त गर्नुभएको थियो, त्यो परिणामलाई चाहिँ नै सरकार बनाउने एउटा चाहिँ नै तहमा त्यसलाई चाहिँ नै लिएर नगइकन।
प्रतिपक्षमै रहेर जनताका मुद्दा चाहिँ निरन्तर उहाँले सम्बोधन गरिरहेको भएदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ होइन। किनभने अब 84 सालको निर्वाचन आउँदै थियो, त्यो बेलामा उहाँले बहुमतकै सरकार बनाएको भए पनि हुन्थ्यो। तर अहिले चाहिँ जुन ढङ्गले उहाँको एउटा एकदम चाहिँ जादुको छडी जस्तो राजनीतिक मतलब नेतृत्वको एउटा चाहिँ विकास भयो, त्यही ढङ्गले नै उहाँको फेरि क्षयीकरण पनि हुने हो कि भन्ने चाहिँ देखिन्छ। तर अब यसलाई चाहिँ राजसभाको नेतृत्वले अलिकति पछाडि रहेर पनि उठेका प्रश्नहरू जुन चाहिँ नै उहाँहरूको नेतृत्वमा रबि लामिछानेको विषयमा जुन प्रश्नहरू उठेका छन्, ती प्रश्नहरूलाई चाहिँ उहाँले आफ्नो अलिकति नैतिकताको धरातलमा चाहिँ बसेर अलिकति पछाडि हटेर यदि उहाँको कुनै चाहिँ त्रुटि छैन, उहाँको कुनै कमी कमजोरी छैन भने उहाँले आफूमाथि पूर्ण अनुसन्धान गर्न दिए पनि कुनै अप्ठ्यारो चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन र त्यसले उहाँको हाइट बढ्छ नै।
मुक्त हुनुभएको छैन सहकारीबाट, होइन? तपाईँले अस्ति पनि सबैको त्यो प्रतिवेदन हेरिसक्नु भएको छ, होइन? प्रतिवेदन हेरिसक्नु भएको छ। उहाँलाई चाहिँ छानबिन गर्ने, अझै चाहिँ माथि गएर सरकारले के गर्ने भन्ने सिबिआईले
यही विषयमा चाहिँ अब कतिले मुद्दा मुक्त भएको छ भन्यो भने चाहिँ कतिले हजुर हजुर।
त्यो भरम सर्न खोजेको मात्रै हो। तर खासमा चाहिँ नेपाली जनताको, नेपाली गरिब जनताको साग बेचेर होइन, एउटा चाहिँ मजदुरी गरेर जम्मा गरेको पैसा हिनामिना भएका छन्, यो त यथार्थ हो नि। यो कहाँ गयो भन्ने कुरा त रबि लामिछानेमा ठोकिएको छ नि। किन ठोकिएको छ? अर्को अरू विषयमा जानु पर्थ्यो नि त, तर किन रबि लामिछाने त उहाँले गर्नुभएको छ, यो त्रुटि गर्नुभएको छ, त्यसो भएको कारणले भएको छ। त्यसो भएर यसलाई उहाँले यो प्रचारबाजी गरेर होइन कि यो सकिसक्यो यो मुद्दा भन्ने विषयमा जुन खालको बोल्नु भएको छ यो चाहिँ ठिक होइन। उहाँले चाहिँ त्यो कुरा चाहिँ जवाब चाहिँ दिनुपर्छ र ऋण चाहिँ तिर्नुपर्छ। ऋण ल्याएकै हो भने उहाँले स्वतः स्वीकारेर मैले ऋण ल्याएको म तिर्छु, मलाई 1 वर्ष दिनु पऱ्यो, 2 वर्ष दिनु पऱ्यो भन्नु पऱ्यो नि। तर मैले खाएकै छैन भनेको छ, कति वर्षसम्म यो भनेर सक्नुहुन्छ भन्ने हो कि। जीवी राई उहाँ त सँगै हुनुहुन्थ्यो नि हिजो, त्यसो भएको कारणले उहाँले चाहिँ त्यो तिर्नुपर्छ, त्यो जनताले जम्मा गरेको पैसा चाहिँ फिर्ता गर्नुपर्छ भन्ने हो मेरो। मुकुल ढकालदेखि यता आउँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ भविष्य ठिक ढङ्गले अगाडि बढिरहेको छन् जस्तो लाग्छ मलाई। ठिक ढङ्गले बढेन, जुन ढङ्गले हामीले यो नयाँ जेनेरेसनले, युवाहरूले जुन खालको चाहिँ परिवर्तन गर्छ भन्ने जुन खालको ढङ्गले सोचिरहेको थियौँ हामीले, त्यो चाहिँ दिन सकेन कि भन्ने लाग्छ। किनभने हिजो त्यो पार्टी जन्मिँदै गर्दाखेरि एउटा बहुमतको साथ होइन, एउटा चाहिँ झट्टै उठेर होइन एउटा पत्रकार मान्छे स्वाट्टै गृहमन्त्री हुने भनेको चान्चुने विषय थिएन। त्यसो भएको कारणले जनताले आशा धेरै गरेका थिए, तर अहिले चाहिँ त्यो चाहिँ परिणाम चाहिँ देख्न पाएको छैन। किनभने तपाईँ हेर्न सक्नुहुन्छ 100 दिनमा हामीले कायापलट गर्छौँ होइन, विदेशबाट मान्छे ल्याएर यहाँ काम के अरे तपाईँको चाहिँ निवेदन होइन, त्यो चाहिँ फर्म ओपन गरेको होइन, तपाईँ चाहिँ चितवनमा चाहिँ दुनियाँभर आश्वासन, खै त अहिले त केही देखिएन नि। अहिले पनि म हिजो दाङबाटै आउने क्रममा बाटो हेर्नु, अस्ति उहाँहरू पैदल यात्रा गर्नुभयो, खै दबाब मुलुक भन्नुभयो उहाँले, तर खै दबाब भएर अहिलेसम्म बाटोको अवस्था उस्तै छ। त्यसो भएको कारणले खै उहाँले पनि परिणाम दिन सक्नु भएको छैन नि। त्यसो भएको कारणले कुरा के हो भने परिणाम चाहिएको छ अहिले जनता, नेपाली जनताले परिणाम खोजिरहेको छ, हामीले परिणाम खोजिरहेको छौँ, परिणाम अहिले कसैले पनि दिन सकेको छैन। त्यो बालेन शाहले अलिअलि चाहिँ गर्नुभएको छ काठमाडौँमा, यहाँ पनि परिपूर्ति सबै कुरा त भएको छैन, तर केही कुराहरू चाहिँ उहाँले गर्नुभएको छ भन्ने लाग्छ मलाई।
अब मलाई त भित्री कुराहरू त थाहा छैन, त्यही पनि अब जो मान्छे इनोसेन्ट हुन्छ त्यो इनोसेन्ट नै भएर निस्किन्छ होइन। केही दोष भए त थाहा हुन्थ्यो होला, निस्किन्थ्यो होला होइन। अब इनोसेन्ट भएर नै मुक्त भएको होला त्यो केस मुक्त, अरू त के हुनु र, त्यस्तै नर्मलै हो। अब केही गल्ती गरेको भए त पक्कै न पक्कै केही गल्ती त देखिन्थ्यो होला नि त होइन। अब गल्ती देखिएको छैन भने त हामी त्यो मान्छेलाई इनोसेन्ट नै त भन्छौँ नि त।
त्यही त अब उहाँले गल्ती नगरेकै हुनाले उहाँले मुद्दाबाट मुक्ति पाउनु भएको हो। गल्ती गरेको भए त को छ यहाँ कानुनको भन्दा बाहिर को जान सक्ने त कसैको काबु त छैन। नेपाल सरकारको कानुन बमोजिम भएर काम गर्ने जहिले पनि होइन। त्यसले गर्दा उहाँले गल्ती गर्नुभयो भने त्यही कारण सफाइ पाउनुभयो उहाँले। त्यसले गर्दा उहाँलाई मुद्दाबाट सफाइ पाउनु राम्रो हो, उचित हो। गल्ती नगरेका मान्छेले सजाय पाउनु चाहिँ राम्रो होइन।
रास्वपाको र रबि लामिछानेको चाहिँ राजनीतिमा आगामी भविष्य कस्तो देख्नुहुन्छ?
उहाँहरूले यही प्रकारले अब जनप्रियका जनताका काम, देश विकास निर्माणको काम, भ्रष्टाचार मुक्त काम गर्नुभयो भने उहाँहरूको भविष्य अगाडि बढ्छ। झन् त्यही त हो नि, सबै जुनसुकै नेताले पनि एउटा देशप्रेमी काम गर्यो, विकासका कामहरू गर्यो, भ्रष्टाचारयुक्त काम गर्यो, मुक्त काम गर्यो भनेपछि त त्यही त हो नि अगाडि बढ्ने भने। नत्र उनले गर्दै गर्दा कहाँबाट हुन्छ, अगाडि बढ्दै बढ्छ त मान्छे त। हेर्नुहोस्, त्यस कारणले गर्दा उहाँहरूको भविष्य अहिलेको जुन उहाँको गतिविधि छ त्यही अनुसारले अगाडि बढ्नुभयो भने उहाँ अगाडि बढ्नुहुन्छ, भविष्य पनि राजनीतिक भविष्य पनि उहाँहरूको उज्जवल नै हुन्छ।
त्यो उहाँले अब उहाँको जम्मै कुरा त मैले त्यो अहिले प्रतिवेदन बुझाएको छ अरे त्यो सरकारमा पनि सुनेको सञ्चार माध्यमबाट। तरै पनि एउटा कुरो यी कङ्ग्रेस र एमाले माओवादी केन्द्रमा भएका जे नेतृत्व भ्रष्टहरू हुन्छ उहाँ जति चाहिँ उहाँ पक्कै हुनुभएको 2-4% भए उहाँ 100% हुनु भइसक्यो। उहाँहरू लाउडा काण्ड, चेजियर काण्ड, व्हाइट बडी काण्ड, अनि प्रिन्टिङ प्रेस काण्ड, अब टी स्टेट काण्डदेखि सारा शेरबहादुरका मान्छे बेच्ने काण्ड, आर्जु भाउजूका लगायतका कुराहरू हुन्छ। अहिलेको सरकार परिवर्तन हुनुमै केही रवि र नारायणजीले केही भ्रष्टाचार कुराहरू केही खोल्न खोजेकोले त्यसको कारणले परिवर्तन भएको छ। त्यसो हुँदाखेरि अब उहाँको रविजीको अब बालेनजीको सबै कुरा ठिक हो होइन त, त्यो भविष्यमै हेरौँला, कोही व्यक्ति नै हो उहाँहरू पनि, तरै पनि उहाँहरू जति चाहिँ भ्रष्टाचारमा मुछिसक्नु चाहिँ भएको छैन त्यति बेला।
अब सहकारी अब पैसा अब के गरेको अब उहाँहरूलाई नै थाहा होला होइन। अब पहिला मुद्दा लगाए, त्यसपछि अब त्यसबाट मुद्दाबाट अब उहाँ बाहिर निस्किनु भयो होइन। तर के हो भने पनि पछि उहाँहरू जस्तो व्यक्तिहरूले अब यस्तो चाहिँ सहकारी रकम चाहिँ चलखेल नगरिदिनु भएकै राम्रो हुन्थ्यो होइन। एउटा समाजको नेता भनेर आउने व्यक्तिहरूले पनि अब त्यो आफूमा समझदारी राख्नु पर्यो, त्यस्तो हिनामिना हुने कार्य नगरिदिएकै बेस।
आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रबि लामिछानेलाई जुन सहकारी ठगी प्रकरणको र रकम हिनामिना भन्ने विषयमा मुद्दा आरोप लागेको थियो, यो विषयमा केन्द्रित भएर आज हामीले नागरिकलाई प्रश्न गरेका छौँ र उहाँ चाहिँ मुद्दा मुक्त हुनुभयो, क्लिन चिट नै पाउनु भएको भन्ने पनि आइरहेको छ भने कतिले चाहिँ क्लिन चिट नै पाइहालेको होइन समेत भन्दै आइराख्नु भएको छ। र यो विषयमा केन्द्रित भएर हामीले सर्वसाधारणलाई प्रश्न गरेका थियौँ र उहाँहरूको भनाइ तपाईँहरूलाई जस्ताको त्यस्तै देखाउने प्रयास पनि गरेका छौँ। आउँदा दिनहरूमा फेरि पनि विभिन्न विषयवस्तुका साथ उपस्थित हुने नै छु। त्यतिन्जेल हेर्दै गर्नुहोला न्युज नेपाल एचडी।